जस्तो सुकै दुःख पर्दा पनि सदैव हाँसिरहने र दुःखलाई सामना गर्न सक्ने यी चारवटा राशिहरूको बारेमा म हजुरहरूलाई आज वर्णन गर्न गइरहेको छु। कुन कुन राशि हुन् त ती, कस्तो प्रकारले दुःखमा पनि एउटा आफूलाई चित्त बुझाउन सक्दछन् त, कुन कुन राशि हुन् जुनले आफ्नो दुःखलाई पनि त्यो दुःखमा पनि आफू हाँसेर चित्त बुझाउन सक्नुहुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त म उपस्थित भएको छु। सबै सबैमा नमस्कार एवं जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना कामना गर्दछु। हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। यसैगरी अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, हो यी चार राशिहरू हुनुहुन्छ जो आफ्नो दुःखमा पनि त्यो दुःखलाई लुकाउन सक्ने र अरूको अगाडि हँसिलो अनुहार बनाउन सक्ने। कस्तो प्रकारले भन्दाखेरि उहाँले सोच्नुहुन्छ कि यो जे जस्तो भएको छ, जे को लागि हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा भाव राख्न सक्ने, जे भयो राम्रैको लागि भयो भन्ने भाव राख्न सक्ने, अहिले ठिक छ पछि राम्रो हुन्छ भन्ने विचार राख्न सक्ने, अनि त्यसै गरी जति पनि नकारात्मकलाई पनि सकारात्मकता रूपमा सोच्न सक्ने यी चार राशिहरूको बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। कुन कुन राशि हुन् ती भन्ने विषयमा थाहा पाउनुभन्दा पूर्व भिडियोलाई सबैले सब्सक्राइब अवश्य गर्नुहोला च्यानललाई। साथै आफ्नो यदि यी राशि परेको साथीलाई अवश्य पनि सेयर गर्नुहोला भिडियो। र अब आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ यो विषयवस्तुतिर। सर्वप्रथम मेष राशि हुनुभएका व्यक्तिहरू हुन्। यो दुःखमा पनि सुखलाई जस्तै अँगाल्न सक्ने, दुःख पर्दा पनि सुखको अनुभूति गर्न सक्ने पहिलो राशि भनेको मेष राशि हो। यदि हजुरहरू पनि मेष राशिका हुनुहुन्छ भने पनि विचार गरिरहनु भएको होला सायदै कि दुःख पर्दा पनि अरूको अगाडि भनिहालौँ जस्तो लाग्दैन हजुरहरूलाई, अरूको अगाडि सेयर गरौँ जस्तो लाग्दैन यी व्यक्तिहरूलाई। यी मेष राशि हुनुभएका व्यक्तिहरूले आफ्नो दुःखलाई पनि सुखका रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को राशि हुनुभएको छ कुन त भन्दाखेरि कन्या राशि। यी कन्या राशिहरू पछि भए पनि सुख त प्राप्त गरिन्छ भन्ने एउटा विश्वास राख्नुहुन्छ। त्यसैले पछि सुख पाउनु पनि हुन्छ यी राशिले। कन्या राशि हुनुभएका व्यक्तिले उहाँहरूको सोचाइमा रहन्छ कि अहिले मैले दुःख प्राप्त गरेको छु, अब केही समय पछि मैले सुख अवश्य पनि प्राप्त गर्दछु भन्ने एउटा भाव हजुरहरूको मनमा रहन्छ। उहाँले यस्तो प्रकारको भाव उत्पन्न गराउनुहुन्छ अनि पछि राम्रो पनि हुन्छ र उहाँले उन्नति प्रगति पनि राम्रो प्रकारले गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू जे हुन्छ राम्रैको लागि हुन्छ। मैने त्यो मनमा भाव के हुन्छ भने यो संसारमा दुःख पाउने मै मात्रै रहेछु, मैले मात्रै दुःख पाउने रहेछु, अरू सबै सुखी छन्, मेरो कहिले पनि सुखका दिन आएनन् भन्ने भाव हजुरको मनमा रहन्छ। र पनि अरूको अगाडि त्यो दुःखलाई आफूभित्र नै राख्न सक्ने सामर्थ्य भने हजुरमा रहन्छ। त्यसैले हजुर पनि यी चार राशिमध्ये एउटा राशिमा हजुर पनि पर्नुहुन्छ कि हजुरले आफ्नो दुःखका समयलाई पनि सुखका साथमा परिणत गर्न सक्ने र सुखलाई दुःखको समयलाई पनि सुखमा बाँट्न सक्ने राशिमध्ये एउटा राशि हजुर हो। त्यसैगरी अर्को अनि अन्तिम राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू पनि सुख र दुःखलाई समान रूपमा व्यवहार गर्न सक्ने, जुन प्रकारले सुख आउँदैछ त्यसमा पनि नआत्तिने नमात्तिने, दुःख आएको छ दुःखमा पनि नआत्तिने राशिमध्ये एउटा राशि पर्नुहुन्छ मकर राशि हो। हजुरको राशि पनि यदि मकर राशि छ भने हजुरको लागि पनि एकदम सत्य कुरा नै रहनेछ। त्यसैले हजुरको पनि यदि राशि मकर राशि हो भने अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।